हेरौँ ए धन दौलत दास र दासी दासी रथ दाइजोमा दियो। दौलत दास दासी धन एक बहिनी ज्वाइँलाई साथमा लिई।
जय बजरङ्गबली,
राधे राधे। ठुलो ठुलो राम्रो आगे होस्।
जय बजरङ्गबली,
फुलोस् फुलोस्।
जय बजरङ्ग,
जय हनुमान बजरङ्ग बली,
जय हनुमान, जय बजरङ्गबली। सबै सबै टिमलाई धेरै धेरै धन्यवाद। हजुरहरूको संस्थाको बारेमा थोरै भनिदिनुहोस्।
नमस्कार सबैजनालाई। हामी गोर्खा जिल्ला गण्डकी गाउँपालिका वार्ड नम्बर 3 फुजेलबाट।
हाम्रो संस्कृति जगेर्ना गर्नुपर्छ। हामीले गर्दा, हामी युवा पुस्ताले गर्दा हाम्रो बाहरूले सम्म पुर्याउनु भएको छ। बाहरूले गरेको यो संस्कार संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्दै अगाडि बढ्नुपर्छ।
हाम्रो छोराछोरीलाई नि यही सिकाउने।
हजुर।
आउँदैन घुमेर 16 वर्ष उमेर।
हाम्रो यो संस्कारलाई जोगाउन पर्छ। संस्कार र सम्पदा त हाम्रो कहिले पनि बिर्सन हुँदैन। हाम्रो बाजे पुस्तादेखि आएको के अरे चाहिँ नाति पलातीसम्म हाम्रो तल्लो माथिल्लो पिँढीदेखि तल्लो पुस्तासम्मले हाम्रो संस्कार र हाम्रो रीतिरिवाज बिर्सिन हुन्न भन्ने हाम्रो मान्यता बोकेर हामी झन्डा ब्यानर सहित बोकेर हाम्रो एउटा भजन समूह राधे राधे बोक्दै दिदीबहिनी दाजुभाइ हातेमालो गर्दै हाम्रो संस्कार जोगाउनलाई हामी गोर्खादेखि पोखरासम्म आएछौँ।
आउनु। जय शम्भो, जय श्री राधे राधे। गण्डकी कोटीहोमको यो बसाइमा हामी रहिरहेका छौँ। यता हनुमानजी हुनुहुन्छ हामीलाई साथ दिनको लागि। यता अकला देवी भजन समूह गण्डकी गाउँपालिका 3 फुजेल गोर्खाबाट आउनुभएको छ। यतिखेर गण्डकी कोटीहोमको यो बसाइमा हामी रहिरहेका छौँ भने हाम्रो आदरणीय बुवाहरू, दाजुहरू, दिदीहरू यहाँ आउनुभएको छ भजन गाउनको लागि, भजन सुनाउनको लागि, भजन प्रतियोगितामा भाग लिनको लागि। सबैलाई सफलताको शुभकामना व्यक्त गर्दै अब भने हामी दुई टुक्का भजनमा नाच्छौँ। पानी परिरहेको छ, हामी यो वर्षा सँगसँगै हामी रमाइलो पनि गरिरहेका छौँ। जय श्री राधे राधे। सबैले यो भिडियो सेयर गर्नुहोला। गोर्खाबाट आउनुभएको हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीको लागि जोरदार ताली।
हेरौँ ए धन दौलत दास र दासी दासी रथ दाइजोमा दियो। दौलत दास दासी धन एक बहिनी ज्वाइँलाई साथमा लिई रसमा बसिलियो देवकालाई
पुर्याउन।
ए हेरौँ ए देवकी र वसुदेव रथमा बस्नु भएको।
देवकी र वसुदेव रथमा बस्नु भएको, रथमा बस्नु भएको।
ए रथ हाँक्नलाई कंसासुर आफै तयार भएको देवकालाई पुर्याउन। हे हेरौँ हे कंसासुर राजाले रथ हाँक्नु भएको।
कंसासुर राजाले रथ हाँक्नु भएको, रथ हाँक्नु भएको।
ए कंसासुरले रथ हाँक्दा ए हावाको बेगमा गएको देवकालाई पुर्याउन।
ए देवकालाई ए आफै कंस
हे हेरौँ ए आउँदैन घुमेर 16 वर्ष।
16 वर्षे उमेर आउँदैन घुमेर, 16 वर्षे उमेर आउँदैन घुमेर, 16 वर्षे उमेर आउँदैन घुमेर, 16 वर्षे उमेर
ए आउँदैन घुमेर 16 वर्षे उमेर, 16 वर्षे उमेर आउँदैन घुमेर 16 वर्षे उमेर। हरे
हे हेरौँ हे कलियुगमा आएर मानवको चोला पाएको।
ए कलियुगमा आएर हो मानवको झोला पाएको, मानवको झोला पाएको
धर्म र कर्म केही जानेनन्
कर्म न कर्म केही जानेन।
त्यसै बुढो भएको।
ए 16 वर्षे उमेर ए आउँदैन घुमेर, 16 वर्षे उमेर। ए आउँदैन घुमेर 16 वर्षे उमेर, ए आउँदैन घुमेर 16 वर्षे उमेर, 16 वर्षे उमेर। हरे
हे हेरौँ हे परीक्षित राजालाई शराब पर्न गएको।
ए परीक्षित राजालाई सरप पर्न गएको, सरप पर्न गएको
शुकदेव ऋषिलाई
ए सुख मिल्दैन मिल्दैन।
ए तिनले बिन्ती लाएको।
ए 16 वर्षे उमेर ए आउँदैन घुमेर, 16 वर्षे उमेर। ए आउँदैन घुमेर 16 वर्षे उमेर,
राम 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 नारायण हे राम हरि बिनती चढाउँछन्।
धन्यवाद सबैजनालाई है।
ए मेरो बाबु बिनती चढाउँछ, बिनती चढाउँछ, बेलामा बिनती चढाउँछ, कोरे दसैँ आउला जोरे बिनती चढाउँछ, कोरे कोरे दसैँ आउला जोरे बिनती चढाउँछ। नारायण जय बोलो वृन्दावासिनी माई की, सत्य सनातन धर्म की, लक्ष्मी नारायण भगवान की, समस्त पितृगण की। धन्यवाद दिजु।
एकैछिन है बुवा, कति मिनट भयो हजुर? बा अलिकति थोरै थोरै। धेरै धेरै धन्यवाद छ हाम्रो गोर्खाबाट आउनुहुने टिमलाई, यति राम्रो मिठो प्रस्तुति दिनुभयो। तपाईँहरू उत्कृष्ट प्रस्तुति लिएर आउनु भएको छ। आफ्नो संस्कार र संस्कृति संरक्षणको लागि यसरी कोहीलाई यसरी हनुमानको रूप धारण गराएर, कोही देवी जस्तै सिँगारेर आफ्नो संस्थाको ब्यानर समात्न लगाएर राधे राधे पहिरिएर कोही बुबाहरू, कोही दाईहरू, कोही भाइहरू मेरो माझमा आउनुभएको छ। धेरै खुसी लागेको छ। बुवाहरू देख्दाखेरि ओहो हाम्रो संस्कृति मासिन्छ कि उहाँ नभएपछि जस्तो लाग्छ। भाइलाई देखेपछि भर्खर जुङ्गा आएको केटो त लागेको छ भनेपछि अब हाम्रो संस्कृति मासिँदैन जस्तो लाग्छ होइन? त्यसैले उहाँ पनि एकदमै खुसी हुनुभएको छ, मेरो संस्कार र मेरो संस्कृति संरक्षण भएको छ भनेर हनुमानको रूप धारण गर्दै खुसी हुनुभएको छ। हनुमानजी कस्तो लाग्छ हजुरलाई? उता हेरेर भनिदिनुहोस्।
भन्न मिल्छ, भन्नु
ठिक हो।
ओके।
ओके छ,
यता यता आउनु पर्यो, अलि यता आएर, यहाँ आएर मसँग आइसो।
मिठै बोल्नु नि, मिठै।
जय बजरङ्ग बली,
राधे राधे ठुलो ठुलो राम्रो आगे होस्, फुलोस्
उता उता।
जय बजरङ्ग बली,
फुलोस् फुलोस् फुलोस्।
जय बजरङ्ग।
जय हनुमान बजरङ्ग बली।
जय हनुमान, जय बजरङ्ग बली। सबै सबै टिमलाई धेरै धेरै धन्यवाद। हजुरहरूको संस्थाको बारेमा थोरै भनिदिनुहोस्।
नमस्कार सबैजनालाई। हामी गोर्खा जिल्ला गण्डकी गाउँपालिका वार्ड नम्बर 3 फुजेलबाट यो गण्डकी कोटिहुमको महायज्ञमा हामीले टिम दर्ता गरेर यहाँ प्रतियोगितामा भाग लिन आएका छौँ। हामी यो टिममा भजन प्रतियोगितामा भाग लिन सबैजना आएका छौँ। हामी युवादेखि वृद्धदेखि महिलादेखि पुरुषहरू सबै मिलेर आएका छौँ। सायद यो कोटिहुमले हाम्रो पक्षमा निर्णय गर्नेछ, हाम्रो प्रस्तुति राम्रो लाग्नेछ। हामीलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रा अग्रजहरूलाई पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज यो समयमा पनि हामीलाई आएर दुई चार कुरा सोधिदिनु हुनुभएका हाम्रा दिज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
संस्कार र संस्कृति संरक्षणमा लाग्नु भएको छ, उमेरले सबैभन्दा सानो देखेको छु। भाइ के भन्न चाहनुहुन्छ?
धन्यवाद दिदीलाई। म के भन्न चाहने, सबै बुवा आमाहरूले सबैले संस्कृति गरिरहेका, म पनि नहटाउँ भन्ने चाहना गर्दै यस छोटो मिठो भन्न चाहन्छु। धन्यवाद।
कति वर्षदेखि तपाईँ गाउन बजाउन लाग्नु भएको छ?
म भर्खर भर्खर हो, 1 वर्ष हुन लाग्यो भर्खर। हजुर
बुवा हजुरबुवाबाट सिक्दै हुनुहुन्छ?
हजुर, म बुबा हजुरबा सबैजनासँग सबै सिकेर म पनि यो चाहनालाई हटाउन हुन्न भन्ने म चाहना गर्न चाहन्छु।
तपाईँ जस्तै युवालाई के छ सन्देश? कतिले त आजभोलि मान्दैनन्, कहाँ रातो टिका लगाएर हुनु लाज हुन्छ, विदेश जाने बेला टिका लगाउनु लाज हुन्छ, हुन्न हुन्न भन्छन् क्या होइन? त्यस्ता युवाहरू जो भगवान्सँग कहाँ भगवान् हुन्छ र भन्छन् नि, ती युवालाई तपाईँको सन्देश के छ?
म के भन्छु भने होइन, सबै गाउँमै देशमै बसेर राम्रो गरौँ। के अरे अब बुढा अब ठिटामिठाले त चट्ट पाइन्ट कोट पाइन्ट लाएर दौरा सुरुवाल लाएर हिँड्दाखेरि हो होइन, हामी त बुढा देखिन्छ भन्छन् होइन। अब संस्कृति बाबुबाजेको पालादेखि नै आइरहेको चलन हो भन्न म चाहन्छु उनीहरू।
दौरा सुरुवाल र ढाका टोपीमा मान्छे बुढो देखिँदैन, बरु तन्नेरी देखिन्छ, हो किन भाइ?
हजुर एकदम हो।
हो।
हजुर।
तपाईँको बुवा बाजेलाई के भन्न चाहनुहुन्छ?
बुवा बाजेलाई हाम्रो संस्कृति जगेर्ना गर्नुपर्छ। हामीले गर्दा, हामी युवा पुस्ताले गर्दा हाम्रो बाहरूले सम्म पुर्याउनु भएको छ। बाहरूले गरेको यो संस्कार संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्दै अगाडि बढ्नुपर्छ।
हाम्रो छोराछोरीलाई नि यही सिकाउने।
हजुर।
हस्, हाम्रो दिदीबहिनीको तर्फबाट दिदी हजुरहरू आउनु भएको छ, के रमाइलो छ?
रमाइलो छ, ठिकै छ, रमाइलो छ, रमाइलो छ।
हजुर के भन्न
धन्यवाद। सर्वप्रथम त शर्मिलाजीलाई। हाम्रो यो संस्कारलाई जोगाउन पर्छ। संस्कार र सम्पदा त हाम्रो कहिले पनि बिर्सन हुँदैन। हाम्रो बाजे पुस्तादेखि आएको के अरे चाहिँ नाति पलातीसम्म हाम्रो तल्लो माथिल्लो पिँढीदेखि तल्लो पुस्तासम्मले हाम्रो संस्कार र हाम्रो रीतिरिवाज बिर्सिन हुन्न भन्ने हाम्रो मान्यता बोकेर हामी झन्डा ब्यानर सहित बोकेर हाम्रो एउटा भजन समूह राधे राधे बोक्दै दिदीबहिनी दाजुभाइ हातेमालो गर्दै हाम्रो संस्कार जोगाउनलाई हामी गोर्खादेखि पोखरासम्म आएछौँ।
आउनु भएको
हाम्रो संस्कृति सधैँ जोगाइरहनुपर्छ।
हस्, जय श्री राधे राधे।
राधे राधे।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.